जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाईँ हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्ममिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाईँ हाम्रो टेलिफोन सम्पर्क नम्बर 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो बिहान 7 बजेदेखि 7:30 बजेसम्म। बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट, हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरूलाई समय उपलब्ध गराइदिनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको जोतिष् दर्शन कार्यक्रम। आजको यस जोतिष् दर्शन कार्यक्रममा हामीहरूले विभिन्न धर्महरू मानिरहेका व्यक्तिको र हिन्दू धर्म, क्रिस्चियन धर्म र मुस्लिम धर्मको यो धर्म के हो र व्यक्तिहरूले धर्म मान्नुपर्ने किन आवश्यक छ, यसबारे म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। के छ भन्दाखेरि प्रापूर्व कालमा सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग चारवटा युगहरू थिए। हो, यसरी चारवटा युगहरूको सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। सत्ययुगमा के थियो त भन्दाखेरि केही चिजहरू प्रत्यक्ष रूपमा गरेको खण्डमा प्रत्यक्ष रूपमा देखिने गर्दथे। त्यतिखेरको समय परिस्थितिमा के थियो भन्दाखेरि ठुला ठुला जीव जन्तुहरू, डाइनोसरहरू पनि रहेका थिए। 400 अरब वर्ष पहिला पृथ्वीको उत्पत्ति भएको हो भनेर विभिन्न विद्वानहरूले अनुमान गरेर लेखेका छन्। हो, यस्तै के छ त भन्दाखेरि हामीले जुनसुकै धर्म माने पनि, जुनसुकै पाठ गरे पनि र जुनसुकै विषय पढे पनि के छ त भन्दाखेरि हामीहरूले ज्ञान नै हासिल गर्नुपर्दछ। तपाईहरू डाक्टर पढ्नुहोस्, पाइलट पढ्नुहोस्, इन्जिनियर पढ्नुहोस्, म्याथ पढ्नुहोस्, हैन, होटल म्यानेजमेन्ट पढ्नुहोस् अथवा बिजनेस म्यानेजमेन्ट पढ्नुहोस्, फार्मेसी पढ्नुहोस्, के हो त उद्देश्य भन्दाखेरि तपाईहरू जान्ने सफल बन्नु नै हो। हो, यस्तै कि तपाईहरू अत्यधिक व्यक्तिहरूले क्रिस्चियन धर्महरू मान्नुहुन्छ, तर यो क्रिस्चियन धर्महरू मानेको व्यक्तिहरूले के छ त भन्दाखेरि कसैलाई मार्नु, पिट्नु, कुट्नु, चुट्नु र कसैको सम्पत्तिहरू अंशबन्डा गराइदिनु, मनमुटावहरू गराइदिनु, विभिन्न आन्दोलनहरू सिर्जना गरिदिनु, विभिन्न विकृति विसङ्गतिहरू गरिदिनु भनेर त्यस धर्ममा उल्लेख त गरिएको छैन। तर त्यस्तो कोबाट हुन्छ भन्दाखेरि यही महामानवबाट हुने गर्दछ। यस्तै हिन्दू धर्ममा पनि के छ त भन्दाखेरि हिन्दूहरूले कुनै पनि व्यक्तिलाई दुःख कष्टहरू दिनु, कुनै व्यक्तिलाई मार्नु, कुनै व्यक्तिको धन सम्पत्ति लुट्नु, कुनै व्यक्तिहरूमा त्यस्ता विशेष पैदाहरू प्राप्त गरेर धनजनको क्षति नोक्सानीहरू गराउनु, विध्वंसहरू कार्यहरू गर्नु भनेर कुनै पनि शास्त्रमा लेखिएको छैन। र मुस्लिम धर्ममा पनि त्यही नै लेखिएको छ। तर के हो त भन्दाखेरि सबैको उद्देश्य एउटै नै हो। चाहे तपाईँ क्रिस्चियन धर्म मान्नुहोस्, चाहे तपाईँ मुस्लिम धर्म मान्नुहोस्, चाहे हिन्दू धर्म मान्नुहोस्, त्यसमा फरक के हो त भन्दाखेरि बाटो मात्रै फरक हो, तर उद्देश्य एउटै ठाउँमा पुग्नु हो। फर the example मान्नुहोस्, तपाईहरू काठमाडौँ जाँदै हुनुहुन्छ, तर तपाईसँग अत्यधिक रूपमा धन पैसाहरू छ, तर तपाईँ के छ त भन्दाखेरि प्लेनमा जानुहुन्छ, एकैछिनमा पुग्नुहुन्छ। तर तपाईसँग अलिकति पैसा कम छ, के छ त भन्दाखेरि तपाईँ गाडीमा जानुहुन्छ। गाडीमा गइसकेपछि के छ त भन्दा भोलिपल्ट एक दुई दिन ढिला पुग्नुहुन्छ। तर तपाईसँग के छ भन्दाखेरि पैसा पनि छैन, धन सम्पत्ति पनि छैन, र तपाईँ के छ त भन्दाखेरि हिँडेर यात्रा गर्दै हुनुहुन्छ। हिँडेर यात्रा गर्दै हुनुहुन्छ भनेपछि के छ त भन्दाखेरि अत्यधिक रूपमा दुःख कष्टहरू आउला, बाढी पहिरोहरू आउला, तर तपाईँ के छ त भन्दाखेरि योजनाहरू बनाएर सम्बन्धित ठाउँमा पुग्नको लागि अलिकति टाइम लाग्छ। हो, यस्तै के छ त भन्दाखेरि यी धर्महरूले पनि के गरेका हुन्छन् भन्दाखेरि विभिन्न व्यक्तिहरूलाई भुलाइरहेका हुन्छन्। तर के छ त तपाईहरू भन्नुहुन्छ म त क्रिस्चियन धर्ममा गएँ, मलाई त अति अति नै राम्रो छ, मलाई भने जस्तो भएको छ भन्नुहुन्छ।
तर तपाईले पनि त्यही क्रिस्चियन धर्ममा गए जस्तै हप्ता हप्तामा चर्चमा जाने, घोप्टिनी चेप्टिनी विभिन्न पाठहरू गर्ने, देवताप्रति आस्थाहरू राख्ने, विश्वास राख्नुहोस् त। तपाईँ हिन्दू धर्ममा पनि त्यस्तै हप्ताको हप्ता चाहिँ पाठ गर्नुहोस्, हप्ताको हप्तामा पूजाआजाहरू गर्नुहोस्, हप्ताको हप्तामा व्रतहरू बस्नुहोस् त तपाईँलाई हुन्छ कि हुँदैन? हो, यसरी जुनसुकै धर्म माने पनि, जुनसुकै कार्य गरे पनि के छ त भन्दा उद्देश्य एउटै नै हो। हो, के छ त भन्दाखेरि आज चाहिँ यस ज्योतिष शास्त्र र विज्ञान शास्त्र धर्मशास्त्रको मेल भइरहेको छ। कसरी भन्नु होला भन्दाखेरिमा विज्ञानले पनि त्यही प्रमाणित गरिसकेको छ र धर्मले पनि त्यही प्रमाणित गरिसकेको छ। के छ त भन्दाखेरि गाईको गौमतबाट अत्यधिक रूपमा कीटाणुहरूको नष्ट हुने गर्दछ। त्यो केमा लेखिएको छ? साइन्समा लेखिएको छ। र जौ तिलको होमन हाल्दाखेरिमा घरमा भएका कीटाणुहरू नष्ट हुन्छ। र तपाईहरू घर बनाइरहनु भएको छ, घरभित्र के छ त भन्दाखेरि जाली पल्ला पनि हाल्नुभएको छ, सिसा पल्ला पनि हाल्नुभएको छ, ढोका पनि लाउनु भएको छ, जाली पनि हाल्नुभएको छ। तर के छ त भन्दा त्यसभित्र पनि मच्छर छिर्दिन्छ। तर त्यसमा मच्छर छिरिसकेपछि मच्छरले नटौकिनु भन्दा तपाईँले के बाल्नुहुन्छ त? धुप बाल्नुहुन्छ, मच्छर धुप बाल्नुहुन्छ। त्यो मच्छर धुप बाल्दाखेरि त्यसभित्र छिरेका मच्छरहरू पनि के छन् भन्दाखेरि भाग्ने गर्दछन्। हो, यस्तै तपाईहरू पनि पूजापाठ गर्नुहुन्छ, बिहान नुहाई धुवाई गर्नुहुन्छ, बिहानै उठेर नुहाई धुवाई गर्नुहुन्छ भनेपछि के छ भन्दा तपाईँलाई शक्ति प्रदान हुन्छ। कस्तो शक्ति प्रदान हुन्छ त भन्दाखेरि तपाईँ बिहान 4 बजे 5 बजीतिर उठेर नुहाएर हेर्नुहोस् त, त्यस दिन तपाईँ अत्यधिक रूपमा फुर्तिलो बन्नुहुन्छ, त्यसमा तपाईँले इनर्जी प्राप्त गर्नुहुन्छ। हो, यसरी इनर्जी प्राप्त गरिसकेपछि तपाईँलाई कुनै पनि लागेका रोगहरू नष्ट हुने गर्दछ। र तपाईँले त्यही समयमा पूजापाठ गर्नुहुन्छ, घन्टहरू बजाउनुहुन्छ, त्यसमा धूप दीपहरू गर्नुहुन्छ। के छ त भन्दाखेरिमा त्यहाँ भएका ब्याक्टेरिया भाइरस भन्ने कीटाणुहरू के गर्छन् त? भाग्ने गर्दछन्। तपाईँले के छ धूप बाल्दाखेरि त्यसमा भएका ब्याक्टेरिया भाइरस भन्ने कीटाणुहरू भाग्ने गर्दछन्। शङ्ख बजाउँदा त्यसमा भएका कीटाणुहरू घन्टहरू बजाउँदा भाग्ने गर्दछन्। र तपाईँको के छ भन्दा बिग्रिरहेको मनलाई के छ एकीकृत गर्नको लागि ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ। तपाईँको मनमा के छ भन्दा वितृष्ण पैदाहरू उत्पन्न भइरहेछ, विभिन्न घटनाहरू घटाइदिने, विभिन्न नसोचेका कार्यहरू गरिदिने, उल्टो उल्टोतिर दिमाग गइरहेछ भने तपाईँ ध्यानमा बस्नुभयो र तपस्या गर्नु भने तपाईँका त्यस्ता घटना परिघटनाबाट बच्नको लागि तपाईँको के छ भन्दा दिमागलाई डाइभर्ट गरिदिने काम गर्छ। हो, यसरी विज्ञानले र आज चाहिँ के छ भन्दा धर्मशास्त्रले एउटै भनेको छ। फर the example मान्नुहोस्, तपाईँ कुनै रुखहरूमा 100-150 चराहरू बसिरहेका छन् भनेपछि तपाईँले कुनै बन्दुकको आवाजहरू, कुनै चट्याङको आवाजहरू पड्केको खण्डमा त्यस रुखमा बसेका चराहरू भाग्ने गर्दछन्। हो, यसरी ब्याक्टेरिया भाइरस भन्ने कीटाणु पनि के छ भन्दा कुनै आवाजले पनि भाग्ने गर्दछन्। हो, यसरी मान्छे त के छ भने महामानव भइसकेपछि विभिन्न हात हतियार औजारहरू, विभिन्न इलेक्ट्रोनिक IT कम्प्युटरहरू, विभिन्न विषादीहरू पनि प्रयोग भइरहेका छन्। यसरी तपाईँको आयु चाहिँ 105 वर्ष, 112 वर्ष, 85 वर्ष, 75 वर्ष भनेर त्यसमा तोकिएको हुन्छ। तर के छ तपाईँ त्यति वर्ष बाँच्नुहुन्न। किन बाँच्नुहुन्न त भन्दाखेरि आजको युगमा के भन्छ भने विभिन्न विषादीहरू प्रयोग भइरहेका छन् खानामा। तपाईँ हेर्नुहोस् त, आज लगाएको तरकारी, साग, काउली, बन्दाहरू, काँक्राहरू, चिचिन्ना, घिरौँलाहरू 2-4 दिनमा विभिन्न इन्जेक्सनहरू लगाएर फलाएर ल्याएर तपाईँहरू एक हप्ताभित्रै तपाईँहरू के छ भन्दाखेरि आज लगाएका तरकारीहरू खान पाउनुहुन्छ। त्यस्ता प्रयोग गरिएका विभिन्न साधनहरू के चाहिँ जीवनलाई चाहिँ आयुलाई छोटो नबनाएर के लामो आयु बनाउलान् त? पक्कै पनि बनाउँदैन। हो, त्यसरी हामीले चामल खान्छौँ, चामलमा पनि अत्यधिक रूपमा के छ विषादीहरू प्रयोग गरिएका छ। विभिन्न मल बिउ बिजनहरूमा विभिन्न गाई भैँसीको दुधहरू खान्छौँ हामी। त्यस गाई भैँसीको दुधमा खुवाउँदाखेरि तपाईँले के छ गाई भैँसीलाई खुवाउने दानाहरूमा के छ त विषादीहरू प्रयोग गरिएका छन्। हो, यसरी समुद्रमा अथवा नदीमा अथवा कुनै तलाउमा तपाईँहरू माछाहरू पालिरहनु भएको छ। त्यस तलाउमा माछाहरू पाल्दाखेरि के छ भन्दा एउटा बट्टामा एउटा रसायन लगेर तपाईँले सानो एउटा ठुलो पोखरी छ, घना मिटरको पोखरीमा एउटा सानो आधी लिटरको एक पाउको चाहिँ विषादी लगेर हालिदिएमा त्यस पोखरीका माछाहरू नष्ट हुने गर्दछन् र त्यही माछाहरू नष्ट भएर मर्दछन् र त्यही माछाहरू तपाईँहरूलाई खाँदाखेरि अहिले तत्काललाई असर गर्दैन।
तर के छ त भन्दाखेरि 2-3 पुस्ता अथवा 20-25 वर्ष पछि त्यस्ता लक्षणहरूबाट मानिसलाई समस्यामा सिर्जना हुने गर्दछन्। तपाईँको अहिलेको अवस्थामा ननिक्लेला, तपाईँका छोरा नातिमा अपाङ्ग सम्बन्धी, कुनै अङ्ग सम्बन्धी, काम्ने, लुलो लङ्गडो अपाङ्ग सम्बन्धी त्यस्ता समस्याहरू सिर्जना हुन्छन्। आज के छन् भन्दाखेरि आजको युग भनेको आध्यात्मिक र भौतिक युग हो। मान्छे आध्यात्मिक युगमा नभएर भौतिक युगमा गइरहेको छ। भौतिक युगमा जाँदाखेरि क्षणिक आनन्द चाहिँ आउँछ, भविष्यको लागि शान्ति मिल्न सक्दैन। हो, यसरी ज्योतिषशास्त्रले पनि तपाईँकै जीवनको बारेमा, तपाईँहरूकै जगतको बारेमा सहयोग गरि नै रहेको छ। हो, यसरी हामीहरूले विभिन्न समय परिस्थितिमा परापूर्व कालमा के छ त भन्दाखेरि मानिसहरूले तामाको भाँडामा पानीहरू खाने र काँसका थालहरूमा खानाहरू खाने गर्दछ। के छ त त्यसमा भन्दा तामाका भाँडाहरूमा पनि केही शक्तिहरू हुने गर्दछ, काँसका भाँडाहरूमा पनि केही शक्तिहरू हुने गर्दछ। के छ त भन्दाखेरि तामाको भाँडामा बेलुका पानी राखेर बिहान खाँदाखेरि तपाईँले धेरै परिवर्तन भएको पाउनुहुन्छ। तपाईँ 15-20 दिन जति खानुहोस् त त्यस तामामा पनि केही शक्ति छ। अब तपाईँहरू खानाहरू पकाइसकेपछि के गर्नुहुन्छ भन्दा काँसका थालहरूमा खाने गर्नुहुन्छ। के छ त भन्दाखेरि त्यस्ता ब्याक्टेरिया, भाइरस भन्ने कीटाणुहरू भएको खण्डमा त्यस काँसले के छ नष्ट गरिदिने गर्दछ। हो, यसरी परापूर्व कालका मानिसहरू 105 वर्ष, 110 वर्ष, 115 वर्ष, 120 वर्ष, 90 वर्ष, 95 वर्ष, 100 वर्ष बाँच्ने कारण त्यही नै हो। के थियो त भन्दाखेरि त्यतिखेरका मानिसहरूले काँसको तामाको भाँडोमा पानी राखेर खान्थे, काँसका भाँडाहरूमा खानाहरू खान्थे, हैन? यस्ता कराईहरूमा अत्यधिक रूपमा आइरनहरू पाइने फलामका भाँडाहरूमा खानाहरू पकाएर खान्थे। अनि गाउँघरमा प्रयोग गरिएका मल बिउ बिजनहरू प्रयोग गर्थे र त्यसमा कुनै रसायनहरू प्रयोग भएका थिएनन्। त्यसरी मानिसको आयुहरू लामो हुने गर्दथ्यो, स्वच्छ रहने गर्दथे। यस्ता विकृति विसङ्गतिका रोगहरू पनि त्यतिखेरको समय परिस्थितिमा देखिएका थिएनन्। अहिलेको परिस्थितिमा के छ त भन्दाखेरि देख्दै नदेखेको, सुन्दै नसुनेको विचित्रका रोगहरू, कीटाणुहरू पनि सुन्न देख्न पाइन्छ। मानिसहरूलाई के छ त भन्दाखेरि विकास पनि भइरहेको छ तर विनाश पनि भइरहेको छ। विकास त हुन्छ तर विनाश पनि हुने गर्दछ। के छ, विकासपछि विनाश अवश्य पनि हुन्छ, विनाशपछि विकास अवश्य पनि हुन्छ। हो, यसरी एक अर्कापट्टिका यी परिपूरक पाटाहरू रहेका छन् र तपाईहरूले पनि आफ्नो धर्म, आफ्नो कर्म अनुसारका कार्यहरू गर्दै जानुहोस् त सफल हुन्छ कि हुँदैन। यदि तपाईले कुनै पनि कार्य गर्नुहुन्न, हातखुट्टा बाँधेर बस्नुहुन्छ भने तपाईँ चाहे मुस्लिम धर्ममा जानुहोस्, चाहे क्रिस्चियन धर्ममा जानुहोस्, सफल हुन्छ त? हुँदैन। हो, क्रिस्चियन धर्ममा जानुहोस्, क्रिस्चियन धर्ममा कतिको दुःख कष्टहरू गरिरहनु भएको छ उहाँहरूले, त्यत्तिकै दुःख कष्टहरू तपाईँ हिन्दू धर्ममा गर्नुहोस् त सफल मिल्छ कि मिल्दैन? एक महिना 15 दिन गरेर हेर्नुहोस् त। तर के छ त भन्दाखेरि हिन्दूहरूको बानी, नेपालीहरूको बानी, आफूलाई दुःख कष्ट परेको बेलामा राम राम भन्नुहुन्छ। अघि पछिहरू तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि राम कतातिर जाम। हो, यसरी नै के छ त भन्दाखेरिमा तपाईँहरू सम्पन्न बन्नको लागि मानिसले दुईटा कुराको आवश्यक पर्छ। एउटा नियमपूर्वक अभ्यास गर्नुपर्छ, एउटा आत्मविश्वास बन्नुपर्छ। म यो बन्छु, यो बनेर छाड्छु भनेर तपाईँ भित्र हृदयदेखि तपाईँ आत्मविश्वासी बन्नुहोस् र नियमपूर्वक अभ्यास गर्न सिक्नुहोस्। नियमपूर्वक भनेको दैनिक अभ्यास गर्नुहोस्। जस्तो कि तपाईँ केही सिप इलम सिक्दै हुनुहुन्छ, आज गर्नुहुन्छ, भोलि पर्सि अल्छी लाग्यो, धौ भयो, बिरामी भएँ छोडिदिनुहुन्छ, त्यसपछि 2-4 दिन गर्नुहुन्छ, फेरि छोडिदिनुहुन्छ, त्यो कदापि सफल हुन सक्दैन। हो, यसरी धर्म पनि बारे पनि विभिन्न जानकारीहरू विभिन्न शास्त्रहरूमा लेखिएका छन्। यदि तपाईँ गरिब हुनुहुन्छ, कामै गर्नुहुन्न भनेर के तपाईँलाई धनबहादुर धनबहादुर भनिदिएर के तपाईँ धनी हुनुहुन्छ र? यदि तपाईँ कान सुन्नुहुन्न, अर्को धर्ममा जाँदैमा तपाईँलाई कर्णबहादुर कर्णबहादुर भनिदिएर के तपाईँ कान सुन्नुहुन्छ र? अर्को धर्ममा जाँदै तपाईँ आँखा देख्दै देख्नुहुन्न, तपाईँले आँखाका ज्योतिहरू गुमाइसक्नु भएको छ, तपाईँको विभिन्न उपचार गरेपछि ठिक होला, तर त्यो धर्ममा जाँदैमा नेत्रबहादुर नेत्रबहादुर भन्दैमा के तपाईँ आँखा देख्ने हुनुहुन्छ त? तर तपाईँको खुट्टा हातै छैन, तपाईँलाई चाहिँ हस्तबहादुर हस्तबहादुर भन्दै तपाईँको हातहरू बन्छ र जस्ताको तस्तै।
र तपाईँको खुट्टा नै छैन, तपाईँको टेकबहादुर टेकबहादुर भनिदिएर तपाईँ खुट्टा टेक्न सक्नुहुन्छ र त्यो धर्ममा प्रवेश गर्दैमा हो। यसरी तपाईँहरू कर्म गर्नुहोस्। कर्म गरेपछि फल अवश्य पनि प्राप्त हुने गर्दछ। के छ त भन्दाखेरि बालगुरु षडानन्दले, गौतम बुद्धले, चाणक्यले, ऋषिमुनिहरूले पनि कुनै कलेज, युनिभर्सिटी, क्याम्पसहरूमा पढेका थिएनन्। तर त्यस्ता व्यक्तिहरू पनि आज विश्वका विद्वानहरू भए र विश्वमा भएका वैज्ञानिकहरूले, विद्वानहरूले के गरिरहेछन् त? गीता कसरी लेखे, रामायण कसरी लेखे, पुराण कसरी लेखे, गौतम बुद्धले शिक्षा कसरी हासिल गरे, यस्ता यस्ता साधनहरू कहाँबाट यिनीहरूले प्राप्त गरे, यो गर्नुपर्ने उद्देश्यहरू के थियो भनेर खोज तलास अनुसन्धान गरि नै रहेका छन्। यस्तै विभिन्न साइटिङ्सहरू वैज्ञानिकहरू बनाएका छन्। के गरेका छन् त्यसले? सूर्य ग्रह, चन्द्र ग्रह भनेको के हो, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी ग्रहहरूमा के छन्, यी ग्रहमा अक्सिजन छ कि छैन, यी ग्रहमा मानिसको बस्ती बसाल्न उपयुक्त छ छैन, यी ग्रहले कस्तो कस्तो अक्सिजन, कस्तो कस्तो जीवजन्तुहरू यी ग्रहहरूले प्रभाव पारिरहेका छन्, त्यही त अध्ययन गरिरहेका छन्। यस पृथ्वीमा असम्भव भन्ने चिज कुनै पनि छैन। पृथ्वीमा विष पनि यसै पृथ्वीमा छ, अमृत पनि यसै पृथ्वीमा छ। हो, त्यति मात्र फरक के छ भने कुनै चिज स्रोत साधनहरू हामीले प्रयोग गरिरहेका छौँ भने त्यो स्रोत साधनले हामीलाई भोलि बिहान त्यो स्रोत साधनबाट कुनै खतरा छ कि छैन भनेर जान्ने बुझ्ने कोसिस गर्नुपर्छ। जस्तै म मोटरसाइकल चलाउँदैछु, गाडी चलाउँदैछु, तर मलाई फलाम सुक्छ सुक्दैन, मेरो लक्की नम्बर परेको छ कि छैन, मेरो लक्की कलर परेको छ कि छैन, र मलाई फलाम सुक्दैन भनेपछि मैले के विधि गर्दा उपयुक्त हुन्छ? निलम लाएर हुन्छ कि कुनै शनिबारको दिन व्रत बसेर हुन्छ कि कुनै सवारी साधनमा कुनै यन्त्रहरू प्रयोग गरेर हुन्छ कि के मसँग धन पैसाहरू पनि छ, मलाई गाडी चढ्न पनि इच्छा छ भनेपछि म नकिनेर त्यत्तिकै बस्ने त हो? बस्ने होइन, किन्ने पनि हो, तर त्यसको विधि, त्यसको नियम, त्यसको रुल अनुसार जानुहोस् भन्न खोजिएको हो। ज्योतिषशास्त्रले कुनै पनि व्यक्तिहरूको बच्चा बच्चीहरू भएको छैन, त्यस्ता व्यक्तिहरूको विवाह पनि भएको छैन भनेपछि केही पाउनको लागि केही त गुमाउनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई हनुमान चालिसा पाठ गर्ने, यदि तपाईँ छोरा पाउने इच्छा गर्दै हुनुहुन्छ, छोरा छोरी सबै बराबरी भन्ने पनि उखान छ, तर तपाईँले के छ भने प्रत्येक दिन एकादशी, प्रत्येक सालको एकादशी, एकादशीमा एकादशी व्रतको व्रत लिनुहोस्, एक छाक रोटी मात्र खानुहोस् र प्रत्येक दिन महिनाको दुईचोटि 15-15 दिनमा तुलसीको व्रत बस्नुहोस्, तुलसीको जल खानुहोस्। केही पाउनको लागि त केही दुःख त गर्नु पर्यो त। तर तपाईँहरू के छ त दुःख गर्न पनि चाहनुहुन्न, तर के छ भोलि भनेपछि आँखा अगाडि देख्ने कुरालाई तपाईँहरू विश्वास गर्नुहुन्न, आँखाले नदेख्ने कुराहरूलाई तपाईँ बहुत विश्वास गर्नुहुन्छ। मान्छेको बानी यही नै नराम्रो छ। तपाईँहरू विभिन्न मकै, धान, कोदो, जौ, गहुँ, चामल यसमा चाहिँ सुकाइएर चाहिँ खाद्यमा पसलहरूमा राखिएका छन्, त्यत्तिकै खान मिल्दैन तिनीहरूलाई। तर के छ भन्दा तिनीलाई पकाएर सही सदुपयोग गरेर पकाएर खाएमा मिठो हुने गर्दछ र हाम्रो चाहिँ शरीर त्यसमा हाम्रो प्राण रहेको छ। हो, यस्तै ढुङ्गो माटोमा पनि केही शक्ति छैन र छ नि। माटोहरूले के छ विभिन्न बान्नहरू लाउन, घरहरू लाउन, विभिन्न उब्जनीहरू, बोट बिरुवाहरू उमारिदिने गर्दछ। यस्तै ढुङ्गामा पनि शक्ति छ। ढुङ्गामा के शक्ति छ भन्दाखेरि कत्रा कत्रा घरहरू बनाएका छन्, तिनै ढुङ्गालाई पेलेर सिमेन्टहरू बनाएका छन् मानिसले, कोइला बनाएका छन्, हैन? हो, यस्तो शक्तिहरू छ भनेपछि के तपाईँले चाहिँ तुलसीको बोटमा पानी हाल्दाखेरिमा, तुलसीका पातहरू बनाएर खाँदामा, तुलसीको चिया खाँदामा, तुलसीको एकादशीको व्रत लिँदामा, पिपलमा हरियो पिपलको बुट्टामा जल चढाउँदैमा के शक्ति प्रदान होइन? अवश्य पनि हुन्छ। तर तपाईँ के छ त भन्दा आत्मादेखि नै परिवर्तन हुन सिक्नुहोस्, तब मात्र सफल हुन्छ। के छ त भन्दाखेरि तपाईँले मुखले भन्नुहुन्छ, पेटले गर्न खोज्नुहुन्न भने के सफल बन्ला र? अवश्य पनि बन्न सक्दैन। यदि तपाईँले पढेर भोलि बिहान राम्रोसँग पढेर, धेरै पढेर अधिकृत जागिर खाइदिनु भयो, सरकारको जागिर खाइदिनु भयो, कुनै चाहिँ अभिनेता कलाकार बनिदिनु भयो, अथवा तपाईँ राजनीति गर्दै जानुभयो, देशको चाहिँ पार्लियामेन्टमा जानुभयो भनेपछि तपाईँको आँखा अगाडि देख्न पाउनुहुन्छ। त्यस्तो आँखा अगाडि देख्न पाउने चिजलाई तपाईँहरू के गर्नुहुन्छ त भन्दा व्यवस्था गर्नुहुन्छ। तर कुनै ठाउँमा चाहिँ यस्तो यस्तो छ अरे, त्यहाँ त भगवान् उत्रिरहेछन् अरे, तिनी भगवान्ले त जे भन्यो त्यही दिन्छन् अरे, ती त साँच्चीकै भगवान् हुन् अरे भनेर भनेपछि तपाईँहरू त्यहाँ घुइँचोको घुइँचा जाने गर्नुहुन्छ। के छ, कुनै रमाइलो मेलाहरू लगाइरहेछ, त्यहाँ विकृति विसङ्गति भइरहेको छ, त्यहाँ के छ भन्दाखेरि विभिन्न हुलहाल भइरहेको छ, त्यहाँ कुनै मानिसको ज्यानहरू जाँदैछ भनेपछि त्यस्तो ठाउँमा तपाईँहरूको हुलको हुलहरू जानुहुन्छ, त्यहाँ कति मानिसहरूको के छ मृत्यु पनि भएको हुन्छ। तर के छ त तपाईँहरू कुनै ज्ञानका कुरा, धर्मको कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा, विकासका कुरा भएको ठाउँमा तपाईँहरू के छ त भन्दाखेरि अन्धोपनाको वातावरण सिर्जना गर्नुहुन्छ। त्यस्तो ठाउँमा तपाईँहरू जान उपयुक्त मान्नुहुन्न। हो यसरी जुनसुकै धर्म माने पनि, जुनसुकै रीतिरिवाज, चालचलन, परिवेश माने पनि के छ भन्दाखेरि सम्पूर्ण व्यक्तिहरूको, सम्पूर्ण मानवको उद्देश्य एउटै नै रहेको छ। मानव जीवन भइसकेपछि सतकर्म, सतविचार, सतबुद्धि, सतभाव सधैँ सत्य नै रहन्छ। कुकार्यको गति कुविचार कुनैतिर जान्छ गति। हो यसरी तपाईँले भित्र हृदयदेखि कसै व्यक्तिप्रति रिस राग सोच्नुहुन्न, तर तपाईँले पूजाआजा गर्दा पनि मेरो मात्र नभएर हामी सम्पूर्णको भनेर सोच्नुहुन्छ। तर तपाईँको भविष्य के छ उज्जवल हुने गर्दछ। तर तपाईँको के छ त भन्दाखेरि बिहानै बिहानै नुहाउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ, तर तपाईँको भावना के छ नराम्रो छ, सोचाइ नराम्रो छ, कार्यहरू नराम्रो छ, विचारहरू नराम्रो छ, दिनहरू नराम्रो छ, अर्काप्रतिको सोचाइप्रतिको व्यवहार घृणित छ भने के तपाईँ सफल बन्न सक्नुहुन्छ र? अवश्य पनि सक्नुहुन्न। हो यसरी आफूले धर्म गर्ने र कर्म पनि गर्न सिक्नुपर्दछ। यदि समुद्रमा भइरहेको माछा त दिनकै नुहाउँछ त, 24 घन्टा ऊ पानीमा हुन्छ त, समुद्रको माछाले मुक्ति दिलाउनु पर्ने हो त, ऊ स्वर्ग जानुपर्ने हो त, ऊ स्वर्ग जाँदैन। के छ त भन्दाखेरि यी नवग्रहको नियन्त्रणभित्र 3 करोड 36 लाख जीवजन्तुहरू रहने गर्दछन्। जस्तै के छ, 84 लाख योनिद्वारबाट जन्मिन्छन्, 84 लाख अण्डजबाट जन्मिन्छ, 84 लाख उद्भिजबाट जन्मिन्छ, 84 लाख परासेचनबाट जन्मिन्छ। हो यसरी 3 करोड 36 लाख जीवजन्तुहरू यी नवग्रहका नियन्त्रणभित्र रहने गर्दछन्। यस्तै तपाईहरुलाई ज्योतिष शास्त्र भनेको के त भन्दा पञ्चतत्व मिश्रण भएको शास्त्र नै जोतिष् दर्शन शास्त्र हो। यसले के कस्ता ज्ञानहरू दिन्छ त? तपाईले आँखाले देखाइदिने, नाकले सुँघाइदिने, जिउराले स्वादहरू टेस्टहरू गराइदिने र छाला इन्द्रियहरूबाट प्राप्त गराइदिने शास्त्र नै जोतिष् दर्शन शास्त्र हो। तपाईले आँखाले देखेर पनि ज्ञान हासिल गर्न सक्नुहुन्छ। कुनै चिजहरू के छ, अप्ठ्यारो ठाउँ छ भनेपछि तपाईँ जानुहुन्न, त्यो आँखाले देखेर ज्ञान प्राप्त भयो। कानले सुनेर पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। के छ त भन्दाखेरि कुनै ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, जङ्गलमा प्रवेश गर्दै हुनुहुन्छ अथवा हुलहालमा विभिन्न द्वन्द्व वैमनस्यता, विभिन्न बम बारुद गोलाहरू पड्केको छ भनेपछि तपाईँले कानले सुन्नुभयो भने त्यस ठाउँमा जानुहुन्छ र जानुहुन्न। नगइसकेपछि के छ भने त्यस ठाउँबाट बचियो। हो यसरी कानले सुनेर पनि ज्ञान हासिल गर्न सकियो। यसरी नाकले सुँघेर पनि ज्ञान हासिल गर्न सकिन्छ। के छ त भन्दाखेरि हामीलाई सुगन्ध र दुर्गन्ध थाहा पाउँछ। सुगन्ध भनेको हाम्रो नाकले सुँघिरहन मन लाग्छ। कुनै फुल, फल, बोट बिरुवा, कुनै मिठा फल फलार भोजनहरू, मिठान्न चिजहरू पकाइयो भने मिठो स्वादहरू आउँछ, मानिसले सुँघिरहने गर्नुहुन्छ। तर कुनै चिज वस्तुहरू कुहिएको दुर्गन्धित रहेछ भने के छ भने नाक थुन्ने गर्नुहुन्छ। हो यसरी नाकले आँखाले नदेखे तापनि तर नाकले सुनेर पनि ज्ञान हासिल गर्न सकियो, हैन? हो यसरी जिउराले स्वादहरू चाखेर पनि ज्ञान हासिल गर्न सकिन्छ। चिनी गुलियो हुन्छ, चिनी त गुलियो हुन्छ, तर नखाएको व्यक्तिलाई चिनी गुलियो हुन्छ कि तितो हुन्छ थाहा हुन्छ र हुँदैन। हो यसरी आँखाले नदेख्दा पनि हामीले के छ भन्दा चिनी गुलियो हुन्छ, चिया गुलियो हुन्छ भनेर जिउराले के भने टेस्ट स्वादबाट पनि हामीले ज्ञान हासिल गर्न सक्यौँ। यस्तै तपाईँहरू छाला इन्द्रियहरूबाट ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। छाला इन्द्रियहरूबाट कसरी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरिमा तपाईँलाई गर्मी समयमा अत्यधिक रूपमा गर्मी हुने गर्दछ। त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू ज्याकेटहरू लाएर हिँड्नुहुन्छ र हिँड्नुहुन्न। के गर्नुहुन्छ त्यतिखेर पातला पातला लुगाहरू लाएर हिँड्नुहुन्छ। पुस माघको महिनामा के छ भन्दा अत्यधिक रूपमा जाडोहरू हुने गर्दछ, त्यतिखेर तपाईँहरू ज्याकेटहरू जर्सीहरू लाउनुहुन्छ। हो यसरी छाला इन्द्रिय अनुभवले पनि के छ त भन्दाखेरि ज्ञानहरू सिर्जना गर्दछन्। भनेपछि त हामी महामानव भइसकेपछि ज्ञानका कुरा, धर्मका कुरा र शिक्षाका कुरा, विज्ञानका कुराले नै यस संसारमा परिवेशको सृष्टि संरचना भइरहेको छ। यसरी भइरहेको सृष्टिको संरचनालाई हामीले पनि रक्षा गर्नुपर्दछ। महामानव भइसकेपछि जीवन के हो, जगत के हो, संसार के हो, आत्मा के हो, परात्मा के हो, विचार के हो, हो, यसरी कुनै धर्म मान्दैमा, कुनै धर्ममा जाँदैमा, कुनै धर्म परिवर्तन गर्दैमा मान्छेलाई सफलता मिल्ने होइन। त्यसप्रति लगनशीलता बनेपछि अवश्य पनि सफल भइन्छ। तपाईहरू जानुहोस्, काजी जानुहोस्, काठमाडौँ जानुहोस्, हरिद्वार जानुहोस्, कङ्कलाजी जानुहोस्, त्रिपुरा सुन्दरी जानुहोस्, बाल त्रिपुरा सुन्दरी जानुहोस्, विभिन्न देश जानुहोस्, विदेश जानुहोस्, जहाँ गए पनि के छ त ढुङ्गाकै दर्शन हो। त्यसमा तपाईँले केही सफलता पाउनुहुन्छ र त्यहाँ प्रत्यक्ष देख्नुहुन्छ र तपाईँले बाबु तिमी त टाढाबाट आएछौ, यति पैसा खर्च भएछ, यस्तो भएछ, लौ यति पैसा लैजाऊ भनेर के भगवान्ले भनेका छन् र? भनेका छैनन्। हो, त्यसरी भगवान सिर्जना गर्नुहुन्छ भने तपाईँले भित्र हृदयदेखि आत्मादेखि नै भगवान सिर्जना गर्नुहोस्। भगवान धेरै टाढा छैनन्, भगवान तपाईँको हृदय आत्मामा छन्। तपाईँको आत्मा हृदय चोखो छ र तपाईँले सत्कर्म, सद्विचार, सद्बुद्धि गर्नुभएको छ भने तपाईँका भाग्य कुण्डली ग्रह दशाले चाहिँ शुभ फलहरू दिने गर्दछन्। हो, यसरी हाम्रो पृथ्वीमा 3 करोड 36 लाख जीवजन्तुहरू यी नवग्रहको नियन्त्रणभित्र रहने गर्दछन्। मान्छेलाई क्यान्सर किन हुन्छ, अल्सर किन हुन्छ, HIV AIDS किन लाग्छ, मान्छेका हात खुट्टाहरू किन भाँचिन्छन्, मानिसलाई टाउका सम्बन्धी समस्या किन आउँछ, कान सम्बन्धी, दाँत सम्बन्धी, मुख सम्बन्धी समस्या किन आउँछ। सूर्य ग्रहले शिर सम्बन्धी हेर्दछ, शिर भनेको टाउको सम्बन्धी, नाक सम्बन्धी, मुख सम्बन्धी समस्या आउँछ। चन्द्रमाले छाती सम्बन्धी समस्या आउँछ। मङ्गलले छाला सम्बन्धी, मुद्दा मामिलो विजय पराजय सम्बन्धी, भाइ बन्धु सम्बन्धी, बुध ग्रहले पेट सम्बन्धी, वाणी सम्बन्धी, सौसख्या सम्बन्धी, बृहस्पति ग्रहले धन ध्यान विद्या बुद्धि विवाह सम्बन्धी, पुत्र सम्बन्धी, शुक्र ग्रहले स्त्री कारक ग्रह हो। शुक्रले के गर्छ त भन्दाखेरि परिवार सम्बन्धी बेल बिमेल झै झगडाहरू। शुक्र ग्रह, शनि ग्रहले मृत्यु र आयु, राहु केतु भनेका छायाकारक ग्रह। ऊ यसरी यस पृथ्वीको सृष्टिमा 9वटा ग्रहहरू पनि रहेका छन्। यी 9वटा ग्रहहरू आकाशमा रहे तापनि यी नवग्रहको नियन्त्रणभित्र 3 करोड 36 लाख जीवजन्तुहरू रहने गर्दछन्। यसरी मानिसका हातखुट्टाहरू किन भाँचिन्छन्, मान्छेलाई ठुला ठुला रोगहरू किन लाग्छन्, सिटी स्क्यान किन हुन्छ, पाइल्स पत्थरी अपरेसन किन हुन्छ, मुटुका भल्भहरू किन चेन्ज हुन्छन्, डाइलोसिन किन हुन्छ, यिनी ग्रहहरूका प्रभावले हुने गर्दछन्। तपाईँहरूले कुलदेवता बिग्रियो भन्नुहुन्छ, कस्तो ठाउँमा गएर बृहस्पति ग्रह बसेमा कुलदेवता बिग्रिन्छ, यसबारे पनि तपाईँहरू जान्ने बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, यति भन्दै आज ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म, जहाँको फोन नम्बर 081526388, बागेश्वरी टेलिभिजन स्टुडियो, बिहान 7 बजेदेखि 7:30 बजेसम्म। बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, कोलपुरी एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा तपाईँहरू सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईँहरूलाई समय उपलब्ध गराइदिनेछ र तपाईँहरू पनि आफ्ना सन्ततिको विवाह, व्रतबन्ध अथवा चिना बनाउन, लेखाउन, सच्याउन, स्वदेश विदेशको यात्रा, घरका वास्तुशास्त्र सम्बन्धी, माटो हेराउन सम्बन्धी विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईँहरूलाई समय उपलब्ध गराइदिनेछ, जहाँको फोन नम्बर 9861863536 रहेको छ। दर्शकवृन्द, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यस बागेश्वरी टेलिभिजन हेरेर यस जोतिष् दर्शन कार्यक्रमलाई अत्यधिक रूपमा मन पराइदिएको हुनाले तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर युवा ज्योतिषी शिवराज गौतम तपाईँ सामु उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।